हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel। फेरि पनि स्वागत छ हाम्रो भिडियोमा। अनि हामी चाहिँ भोजपुरमा छौँ, भर्खर उठेको। अनि अब चाहिँ परतिर बजारतिर जानु लागेको सब्जीहरू किन्नलाई। हिजो चाहिँ हामीले भात खाएनौँ पकाएर आएर आलु थिएछ, अनि आलु उसिनेर खायौँ। अनि आज चाहिँ माम बनाउँछौँ, माम पकाएर खान्छौँ। अनि भरे हामी चाहिँ 2-3 बजी मात्र गाउँ चाहिँ जानुपर्ने हुन्छ। गाडी चाहिँ त्यति बेला जान्छ नि त गाउँको गाडी, अनि हामी चाहिँ त्यो गाडीमा जान्छौँ। भरे 1-2 कति हुन्छ, 1-2 बजे। अनि त्यो भिडियो हेर्दै गर्नु होला सबैजनाले। एकदमै मौसम राम्रो भइरहेछ। हिजो चाहिँ रातभरि पानी पर्दै थियो बुवा, हिजो थाहा पाएन तिमीले? म चाहिँ थाहा पाएको। अनि ब्याट्रीहरू चार्ज गरेको थिएँ होइन, अनि निकालेँ, यहाँ बत्तीहरू मारेँ, अनि फोनहरू अफ गरेँ, अनि सुतेँ। कत्रो ठुलो पानी पर्दैथ्यो राति, तर अहिले त
म थाहा नै पाइनँ, निन्द्रा सुतिहाल्यो।
घाम लागिरहेछ, गलिरहेको थियो नि त एकदमै हिजो त होइन। गाडीले यस्तो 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 गर्दैछ, यहाँ एउटा फोटो खिचिदेऊ न भनेको यस्तो खिचिदिन्छ, अनि कालो कालो खिच्छ अनि भयो भन्छ। एकदम गाह्रो भइरहेको थियो, तर सुतेपछि ठिक भयो होइन।
ठिक भयो।
के छ भन्नु अरू? पानी तताएर खाऊ, पानी खाँदैन बुवालाई, अनि खालि दुई काँटा छुट्टो भन्छ। अन्त यो भिडियो हेर्दै गर्नु होला। हामी सब्जी किन्छौँ ल यहाँ परतिर, अनि सब्जी किनौँ अनि लिएर आऊँ, खाना बनाऊँ। अनि गाउँदेखि क्या मन्जिता भएर पनि आउँछु भन्नुभएको छ।
कति टाइम हुन्छ अरे?
हँ?
खाना खाँदै आउनुहुन्छ अरे?
खाना बनाउँदै गर्छु, आउनु भनेको, बनाउँछु भनेको, यहाँ आउनुहुन्छ होला, अनि आउनुहुन्छ होला। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले। आँखा अझै बिजाइरहेको छ मेरो आँखा निन्द्रा नपुगेर।
तिर
दिदीसँग कुरा गर्दैछ।
गरेको उठाउनु भएन, दुई तिनचोटि गरेको।
काट्नु होइन, काटी पठाउनु त्यो।
काटे काटे गरेको थियो, गर्दाखेरि।
अब चाहिँ हामी बजारतिर जाँदैछौँ है सब्जी किन्नलाई।
अब भरे 2-3 बजीतिर हिँड्ने यहाँबाट। हिजो रात पानी पऱ्यो।
ल हामी चाहिँ जाँदैछौँ यहाँ परतिर बजारतिर। कस्तो दामी है, तर हामीलाई चाहिँ घामले भेटेको छैन।
होला सायद।
अलिअलि भेट्यो ढाडमा, अहिले ढाडमा ढाड। ऊ माथि चाहिँ टेम्के हो, टेम्केमा चाहिँ आज अलिअलि राति हिउँ झरिसक्यो। हेर त हेर,
म त मान्छे जस्तो पुग्छ नि।
मान्छे होइन हौ, त्यो टावर के के बनाएको हो क्या? कता बाटो नि? ओइ डकायो, नबोलाउ न,
आज त कस्तो राम्रो छ।
अहिले राम्रो टोकिदेला नि
सुँगुर पनि कति
सुँगुरले। खै
यसो त कहाँ हुन्छ नि, सुँगुरले भेट्छ।
कस्तो राम्रो देखिरहेको छ हरियो। डगले पछाउँदैछ हामीलाई चाहिँ। हाम्रो भोजपुरको नगरपालिका यहाँ हो। अनि हाम्रो नागरिकताहरू बनाउने ठाउँ त्यहाँ हो। पछि तिम्रो पनि उ त्यो बनाउनुपर्छ अरे हो यहाँ। अनि मन्दिर छ यहाँ माथि।
ए त्यहाँ हो, म त भोजपुरको मन्दिर त्यहीँदेखि कहाँ छ भनेर।
कता गयो डग? ल यहाँ चाहिँ घाम रहेछ, अनि हामी चाहिँ घाममा एकछिन उभिरहेको छौँ। पर चाहिँ एकदमै चिसो भयो, हामीलाई जाडो अलिक भयो, जाडो भएको अवस्था। अनि यहाँ घाम लागिरहेको छ, अनि एकछिन अब उभिएर जानु पर्यो घाममा। सब्जी चाहिँ यहाँ पर पाउँछ होला कि कता कता पाउँछ? हेर त म कति अग्लो छु तिमीभन्दा, म तल पो पुग्छु त म त।
तल पुग्नु।
डगी गयो घरतिर। यहाँ चाहिँ शनिबार चाहिँ हटिया लाग्छ, हटिया लाग्ने ठाउँ हो यो। यहाँ यो कुकुर चाहिँ हामीलाई पछ्याइरहेको छ है डग। पानी परेर हिलो हिलो भएछ। हाम्रो गाउँ जाने बाटो पनि कस्तो छ, राम्रै छ होला।
हेलो, के भन्नुभएको मम्मी? के भन्नुभएको अरे? तिमी चाहिँ
के बनाउनु हुँदैछ नि?
के बनाउनु हुँदैछ? बहिनी होइन म।
छोरी हो भन्नु न। ए भन्नु न अरे भन न।
आलु छान्दै हुनुहुन्छ।
भोजपुर सातधारामा भन्नु न। भोजपुर सातधारामा आलु लिँदै हुनुहुन्छ मेरो पसलमा।
यहाँ त हामी छाना
यो चाहिँ मेरो पसल हो। ग्रिप्स
कसरी हो?
60।
होइन गडाफ्स अङ्गुर
अहिले चाहिँ
कति भयो?
घरमा आउँदैछ।
अनि के लाने? आलु हो
आलु
डल्ले खोर्सानी त पाउँदैन होला।
सुकेको मात्रै।
कसरी हो सुकेको?
अझै ल्याउनु त अलिकति 2.5 केजी पुगाइ। सुकेको 200 कुर्वा।
आम्मामामामामा महँगोमा महँगीमा।
महँगै छ हजुर।
फुपूसँग उनीहरू चाहिँ घरमा छ, काकाहरू चाहिँ। हामी दुईजना चाहिँ आएको थियौँ सब्जी किन्ने त। भयो हाम्रो कोपी पनि भयो, आलु पनि, खोर्सानी पनि लानु छ।
खुर्सानी त्यहीँ हाल्नु।
ए म त के छ दिनु भनेर हाल्नु
हुन्छ, यो पनि लानुहुन्छ भने
दिनुहुन्न, त्यत्रो तपाईँलाई घाटा हुन्छ फेरि। त्यहाँ छ होला कम्तीमा पनि 1000 जतिको त।
छैन, त्यही 500-600।
गइरहेको चाहिँ हामी
हवस् हजुर, आउँदै गर्नु।
खोइ त देखिँदैछ, घामले आँखै देखिँदैन।
हामी चाहिँ जाँदैछौँ सब्जी किनिसकेर फुपूसँग।
भाइहरूले एक्सर्साइज गर्दैछ कि भने
खेलिरहेको छौँ। रोनाल्डोको फ्यान अरे यिनीहरू चाहिँ। फुपू चाहिँ के को फ्यान हो?
म त दिएको नै भन्दा राम्रो खतरा खेलाडी हुनुहुँदो रहेछ, हुनुहुन्छ।
खतरा फुटबल खेलाडी। ए एन्जिला किपर होइन त? मैले किपर सिक्नुपर्छ फुटबलमा। अनि मैले
म चाहिँ पहिलादेखि डर लाग्छ।
सिक्दैन।
यस
कति धेरै घाँस पल्लाएछ।
हरियो है
हरियो पहेँलो निलो कालो, छ्या यस्तो हरियो भएछ अहिले चाहिँ। भोजपुरतिर छ, गाउँतिर चाहिँ कस्तो भएको छ थाहा छैन। गाउँतिर यस्तै भयो होला।
होला, I don't know. मलाई त जाडो मात्रै हुन्छ त्यो।
त्यो तिमी हाँसी। अब चाहिँ हामी आइपुग्दैछौँ है घरमा।
तिमी पकाउने कि म पकाउने भएको?
तपाईँ म खिचिदिन्छु, तपाईँ हेर्नु हुँदैन कि हाम्रो भ्लग?
मैले
अँ
अस्ति चाहिँ होइन, अस्ति खै ऊबाट चाहिँ ल्यापटपबाट चाहिँ मेरो फोनबाट त म खासै हेर्दिनँ त युट्युबबाट।
मैले खाना पकाएको हालेको छु नि दुई तिनवटा।
I don't know, मैले ल्यापटपमा गएर हेरेको।
यस्तो देख्नुहुन्छ भाजी। यस्तो चाहिँ हाम्रो बसाइ चाहिँ आज यस्तोमा छ,
सानोसिनी कुचु त्यहीँ छ त।
उठेर हेरिदिनु। चक्ली हुनु पर्यो नि।
अब चाहिँ हामी भात बसाउनु लागेको। मैले यहाँ तरकारीहरू चाहिँ धोइसकेँ। अब चाहिँ म यहाँ खाना बसाउँछु। घाम छैन।
राम्रो देख्यो।
ए चामल त कुटिसक्यो। सिक्स लाग्दैन कि हो कुकर जस्तो लाग्यो त मलाई त। हिजो आलु सिक्स लागेन कि।
थाहा छ
1 2 3 4 5
आलु र कोपी र तरकारी खाने हामी चाहिँ। मासु खाँदा खाँदा वाक्कै भएर त्यो चाहिँ आलु र कोपी। कति सानो कहिले पाक्छ यस्तोले?
सानो बल्ल रहेछ।
अलिक यता ठुलो बस्छ होला उतातिर भन्दा।
उस्तै हो।
योहरू चाहिँ
है।
ग्यास चाहिँ सानो बल्दो रहेछ यहाँ चाहिँ काठमाडौँको।
काठमाडौँमा चाहिँ अब म तरकारी काट्नु सुरु। आलु, नयाँ आलु हो यो। भोजपुरको आलु मिठो हुन्छ नि त, हामीले चाहिँ उसिना खाएको।
पर्दैन यसो झोलामा त।
कहाँ दियो मेरो झोलामा लागेको त के हो अहिले?
आलु।
आलु त टाँस्नु हो आलु। आलु टाँसेर पकाउँछ।
टाँस्नु हुँदैन नि।
किन?
मिठो जति तर बुवाले पकाएको मिठो हुँदैन अरे कि।
दिदी, ऊ त खाने नि एकछिनमा है। ल, म त खानै खान्छु नि। ए मेरो औँठी, ए मेरो औँठी कति राम्रो छ मेरो औँठी।
बोजू बस्दै हुनुहुन्छ यहाँ।
भनेको
ल।
सन्चै आइपुग्नु भयो भन न।
सन्चै आइपुग्नु भयो?
सन्चै।
रमाइलो भयो गाउँ आउँदा?
भर्खर रमाइलो भयो।
गाउँमा रमाइलो भयो।
बिन्तालाई कस्तो भयो?
राम्रो भयो।
राम्रो छ, ठिकै छ, ठिकै छ।
फुपूलाई
म के भन्न चाहिनँ।
मेरो कति ल।
दिदी जस्तो होइन, कान्टु गराएको छ मेरो त।
खायो नि त।
बुढी खाने अरे के यो।
मेरो कति
ल मैले चाहिँ यहाँ काटिसकेँ तरकारी।
काम गर्नु ल अलिक ककिलो पर्छ नि दिदी।
के
गेट
त्यो चाहिँ हो त्यो
बाहिरकोले?
लिलाइले होला क्या।
काठमाडौँ बिजोग गयो।
काठमाडौँमा बिजोग भयो।
ए विजय घर काठमाडौँमा भन्नु।
के बिजोग बताउँदैछ?
अझै काठमाडौँ सम्झिन्छ काकाले चाहिँ।
यहाँ मैले तरकारी बसाउन कराई बसाएको छु। हाम्रो यहाँ माम पाक्दैछ।
म के राख्नु यस्तो
खै कुनीहरू के केहरू
खैनी खाँदै
कहाँ लसुन देखेको
बिन्तै त के खाएको
यो बाल्टीमा
कोपी।
तल छ हौ बाल्टी।
हो?
पहिला भाउजू बस्नुहुन्छ, पहिला बस्नुहुन्छ नि, त्यति बेला पाल्नुहुन्छ नि सुँगुरहरू।
कस्तो राम्रो प्याज हौ। अदुवा।
अदुवा पदुवा।
कति यत्रो नि।
सिलाउटो चाहिँ अलिक सानो रहेछ, कसरी पिस्नु कि तरकारी पका
त्यो गिलास पनि धोइ ल्याउनु त्यतिकै लैजान उचालेर।
अब के भुट्नु भयो तेलमा?
त्यहीँ सिप्लाम भनेर नि
म यता छु, म चाहिँ यता छु, यता छु भन्दा यता छु, यता छु, यस्तो छु म चाहिँ ऐनामा चाहिँ। यस्तो दामी छ बाहिर चाहिँ, अब खुल्ला छ माथितिर पनि। हाम्रो काका चाहिँ तल धारामा हुनुहुन्छ।
रहेछ। अहिले पो देखेको।
आन्टीले तपाईँको हुनुपर्छ।
अहिले चाहिँ यतिको भइसक्यो है हाम्रो तरकारी चाहिँ। मैले यहाँ सबै लगाइसकेँ, अब अदुवा लसुन लाउनु बाँकी छ। हाम्रो चाहिँ खाना पाकिरहेछ अनि यहाँ बसिरहेको छौँ हामी। बुवाको चस्मा
राम्रो देखिन्छ।
धेर धुलो भएछ।
कति बजेको अहिले यहाँनिर? हेर त।
अहिले
माथि हेर न, तानेर हेर्दौ न। हतार भइसक्यो मम्मी माथि जाने अरेको।
9:19, 9:20 भयो।
9:20।
अब कति मिनट रहेछ मम्मी? ल यहाँ चाहिँ हामीले अचार बनाउनु लागेको। बुवा अहिले यहाँ अचार बनाउँछ गुन्द्रुकको। हिजो पनि उसको काम अचार बनाउने, आज पनि।
ल।
यहाँ गुन्द्रुक। ओए, पानी धेर भयो। अलिकति गुन्द्रुक उ भइगएको रहेछ कि ढुली गएको रहेछ।
दिदी, पानीपुरी लाग्ने हो।
के गर्नु लाग्छ? एन्नुमा रहेको पो त पानीपुरी। एन्नुमाले यहाँ भिडियो हेर्दैछ अनि कराउँछ नि त। बिन्दाराले एन्नुमाको पानीपुरी यहाँ निकाल्दैछ हौ।
हेर्नु है, यहाँ हेर, म त चोर्दैछु है तिम्रो यो पनि चोर्दैछु म त तिम्रो।
हो त्यसरी। यहाँ के छ?
बिरुसी खोर्सानी।
अकबरे।
होइन होला है, अकबरे
खोर्सानी। धेर नलाऊ है, पिरो हुन्छ। हिजै पिरो हुन्छ। दुईटा जति।
तिनवटा पिसौँ न, तिनवटा।
दिन्दा त हिजो आउनु बित्तिकै पढ्दैछ त, अनि अहिले त खोइ पढ्नु मतलबै छैन त फेरि।
तङ्सेल होला होला।
गाउँ जान रेडी भइसक्यो होला अब। गाडी कति बेला जान्छ होला? 2-3 बज्छ होला गाडी त है। यहाँ चाहिँ खोर्सानी पिसिसक्यो बुवाले। बुनु नचला न भाइ। कति चाहिँ यस्तै गर्छ है यिनीहरू त। भयो अरे।
यता छ, यता छ, यति।
अब चाहिँ खाना खान लाग्यौँ हामी चाहिँ। बस्किनु हुन्छ।
दोकान यस्तो होला। कसले गरेको यो?
कसले?
मैले गरेको छैन। भयो कि?
यो चाहिँ कसको एक दुई फुका त?
यो हेर्नुमाको। दिदी, मलाई अलिकति अलिकति दिनु न भात।
हिजो भन्नुपर्ने खाना हामीले।
त्यही त, म त हुन्छ होला भनेर ढुक्कै बसेँ, भनेन कि हिजोतिर।
दिएन नगर भन्नुभएको?
अँ।
के भन्नु थियो?
आज त सिधै छैन, के गर्ने भन्नुहुन्छ, अनि मिरासलाई फोन गर्नु न भन्नुहुन्छ। अहिले मनिता बुवाहरूले फेरि त्यहीँ गाडी भनिसक्यो होला नि त।
देखाइदिनु त अहिले थुप्रोलाई। चटनी दिए भन्छ नि दियो।
मान्छे लडेर छुटेर हामीले चाहिँ।
आम कति जाने?
दामी भयो तपाईँको।
तरकारी चाहिँ खतरा ब्लू कलरकै छ। खतरा चाहिँ खतरा रहेछ, स्वाद चाहिँ गइसक्नु आँट्यो होला नि त आलुको है।
मलाई रसमलाई।
पनि गइसक्यो।
खाऊ ल, एउटा। ल, मैले चाहिँ माम पस्किसकेँ। पर जाउँ।
म पनि अलिकति है।
पिरोले पिरो हुन्छ, नखा।
ए, हाल हाल्ने खुट्टा लानु।
अहिले म
खुट्टाले जाने, खुट्टाले भयो।
भाइ परेको।
फुल भनेको आएछ मेरो मलले।
मैले जाडोले यो चक्सामा कति जाडो नि, चक्सामा त म त काम दिँदैछु।
सक्यो भनेको मम्मीले हो नि फुपू, मम्मीलाई त्यस्तो पठाएको सक्यो क्या, मम्मी चाहिँ त्यस्तो हुन्छ क्या
के हो? ए अँ,
जाडो।
अचार खाँदिनँ भन्दै थियो त, अनि फेरि भातमा त कहाँ होला?
अलिक भयो चाहिँ खाँदा
भात
चलाक पो रहेछ त बुवा त।
भात
बम खाएर भात खाइदिएँ सानो आएको घरमा।
तर आज कस्तो भयो आयो, अन्त लसुन नै पिस्नु उ भएन, यत्रो ढिक्का लागेको थिएँ, मसिनो बनाउनु थिइनँ, बनाइनँ। झिल्तराले खाँदैछ है गम्की गममा, बुवाराले पनि गम्की गम दिँदैछ।
बुवा पनि अचार नखाने खाइहाल्यो। चलाक पो रहेछ त।
रहेछ झोलाएर खाऊ है,
बुझ्यो झोल अनि हालै
भो पुग्यो सबै।
तरकारी खाऊ खाऊ है, उब्रिन्छ नि भरे बुहारी मात्रै आउनुहुन्छ र।
कति वर्ष पुग्नुभयो र बोजू? कति वर्ष पुग्नु,
10 बजी, 10 बजी पछि
कति वर्ष पुग्नुभयो?
पुगिसक्यो नि 30 35 40 40 35 पुग्यो।
चाली भर्खर
अँ भर्खर।
अनि संसार बोक्नुपर्ने त।
अदुवा त किन किचाइ लाग्यो उनीहरूले।
यहाँ अदुवा पनि यत्रो यत्रो छ, नकिसाइ।
गुन्द्रुकको अचार
गुलको दिदी खतरा रहेछ त, चलाक पो रहेछ। अदुवा चाहिँ नपिसी मलाई दिने अनि अरूहरूलाई पनि त्यस्तो गर्ने।
खालि गफ गर्छ धेरै।
हावा है, यो दिदी झुटो भन्नुहुँदैछ।
के हो अरे?
दिदी यो दिदी
ल हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ है त। अनि यस्तो मजाले घाम लागिरहेछ बाहिर चाहिँ।
हामी चाहिँ बसिरहेको छौँ पर्खेर। बाबुजी चाहिँ अहिलेसम्म आउनु पनि भएको छैन, कता जानुभयो?
कहाँ माथि पो घुमिनु भएको?
पर सामान ल्याउनु पर्ने कि अँ हजुर अँ अझै आएको नि फुपू।
ए ल्याउनु भयो? खुला रहेछ, खुला रहेछ।
ए आउनु हजुर भन्नु।
हेलो बुनु।
यो निशालाई लाउ लगेर जानु।
युनिसा।
कति छ तपाईँको ऊ के गाडी टुङ्गो गर्नु भनेर के तपाईँको उता भन्नुको?
तेरो छोरी त यहाँ पो थिए त।
यता आऊ।
यत्रो भयो है फुपू
हिँड्ने भइरहेको।
हेलो युनिसा राई, के छ?
आमै छोरी त नातिनी कति राम्री छि कालो
बोल्छ नि
नदिने अरे।
छारा बदमासी। अनि हिँड्ने भइरहेको रहेछ हौ।
उहिलेदेखि हिँडेको चाहिँ फुपू चाहिँ।
राम राम।
ए बोजूमा मात्रै हेर्नु रहेछ।
कहाँ खाना खायो?
हजुर
खाना खानु भएको छैन?
खाना खायो?
छैन अब।
ल खाना खानु न, लिनु न।
ए यहाँ पकाएर आइछ।
हजुर।
ए फुपूले फोन गरेको।
ओइ ओइ ओइ, ल यता म यता हेलो।
यो क्यामेरा लगाइन्छ है। भन्नु पर्यो हौ। मेरो गर्नु स्विच अफ हुन आँटेको।
खेलो अब
कति बज्यो नि अहिले?
10 बजी।
10:48 भयो।
ल
बोजू कहाँ जानु माथि ब्याङ्क जानुपर्ने।
ल हिँड्नु न
ए
जुत्ता लगाएको छैन बिन्दा।
ल हिँड्नु
ल हामी चाहिँ अब बजारतिर जाँदैछौँ है त।
ए हुन्छ।
यहाँ बुहारीको सामान किन्नु हुने अरे, अनि हामी चाहिँ सामानहरू किन्न जाँदैछौँ।
लुगाइन है मुमा।
गेनी छ।
ए मैले क्यामेराको पनि ल्याइनँ।
यही त नि मलाई मान्छे
ओभो ओभो गर्दै फेरि
झोला पनि यसरी बोक्नुपर्छ के।
झोला पनि तरिका।
म सक्नु उकालोमा
म सकिहाल्यो नि।
मान्नु त सबैसँग मान्नु भुस्ली।
ल हामी चाहिँ यता जाँदैछौँ यहाँ।
तार राम्रो
चिरेक चारवटा।
यसो गर्छ है।
तर अलिक उ है
ल म कलर ल्याइदिन्छु नि। खोल पनि चाहियो होइन?
सुपले।
खोल चाहिँ फेरिमा दिन्छ।
होइन फाल।
ल हामी चाहिँ यहाँ सिरेक हेर्दै हुनुहुन्छ अनि म चाहिँ यसरी पछ्याइँदैछु अरे के।
बरेको मैले फाल्टो किनेँ भने राम्रो आउँछ है।
अँ है चखिलो हेर्नु त।
अँ फुलिगएको छ त्यो चाहिँ।
नि बुवाले चाहिँ के किन मैले अस्ति साँच्ची सेतो खालको नि हुन्छ
कस्तो छ भाइ हेरौँ न यो सिरेक।
हेर्नुपर्छ सिरेक त।
नि फिनिङ चाहिँ हेर्नु पर्छ नि भाइ।
फेरि मुसाले दुलो पारेको छ भने त बिजोग हुन्छ त। ल यहाँ हाम्रो बुहारीले सिरेक हेर्दै हुनुहुन्छ नयाँ घरको लागि हो।
यहाँ एकछिन बस्ने अनि बिसाउने अनि म बोक्छु है।
नयाँ घरको लागि।
अँ ठिकै छ, हुन्छ नि यो त है।
खै एकचोटि भाइ हेरौँ फेरि। म दुईजनालाई हुन्छ है।
अँ दुईजनालाई हुन्छ। के त भएको छैन नि छेउतिर कोही त ऊ फेरि नहेरी म त पर यस्तो किन्छु र धेरै जस्तो भरि घरमा गएर हेर्ने मान्छे र मेरो खतम छ क्या।
कस्तो है ठोक्ने यस्तो साट्नु मिलेन है फेरि दिएपछि नजिक भए त
अनि टाढो हो नि त, नजिक भए त हुन्थ्यो।
चेसाउनु न
खुरुले हाल्ने। यो
त्यो होइन यस्तो
यो चेस अरे हौ, यो चेस
यत्रो चारवटा रहेपछि त अलिक मिलाइदिनु नि भाइ। 1000 रुपियाँ
यिनीहरू चाहिँ यहाँ खेल्दै बस्दैछ।
है।
यो तसलो
पैसाकै दिनुहुन्छ भने अब 700 यति नभन्नु होइन।
यहाँ चाहिँ हाम्रो हिसाब गर्नु हुँदैछ। अनि यहाँ सामान चाहिँ यो लयाले त हुन्छ नि पछि, नभए छाम्दा यस्तो डह्रो छ नि त छाम्दा त
फेरि भएन भने म त भाइ एकचोटि फेरि ल्याइदिन्छु फेरि तिमीलाई नै। अँ कस्तो डर छ क्या यस्तो गरेर।
मम्मीलाई हाल्ने ल।
सामान। अनि यहाँ पर सिरक यो रिसमा उता जाऊ भनेको त तिमीहरूलाई लिएर आएछु।
अब यहाँ बस्ने
भयो अहिले
ल यहाँ चाहिँ सामान पुऱ्याउनु जाँदैछ बाहिर बुवाइराई चाहिँ तल पुरा राख्छ रुममा।
अघि साइडतिर
बिस्तारो है, यहीँ आऊ ल।
यहाँ त हुँदैन।
ए यो पनि लैजान भाइ, पक्दा यो पनि पुरा के बोकिन्नु।
यहाँ भेटा राख्नुपर्छ।
यो त हो भाइ।
ल अहिले चाहिँ हामीले यहाँ सामान किनिसक्यौँ है, यस्तो जुङ्खुर्र भइएछौँ।
झार राख्यो भने टिपिदिनु होला।
हजुर
झार राख्यो भने टिपिदिनु होला भनेको।
ए सामान अब ल हुन्छ।
अँ ल पर चप्पल किन्नु जाउँ पर सुदेश दाइकोमा।
अब कता? अब फेरि चप्पल अरे उहाँको
पैसा चाहिँ छैन।
पैसा छैन भने चाहिँ किन किन्नु? अरे क्या लास्ट हुन्छ नि।
अब कहाँ चप्पल छ?
मैले यहाँ रुमाल दिनु
बाछाहरू खाने भने खाऊ।
टिप्दै
ल
ल पिङ्क कलरको राम्रो छ त।
एक एक
यो राम्रो छ हो, यो राम्रो छ, यो राम्रो छ, यो राम्रो छ क्या हो खासमा
यो साइज कता हो? हिँड्छ त हुन्छ होला हौ, तर फेरि धेरै सानो किन्यो भने पनि पछि सानो भइहाल्छ नि।
है, यो राम्रो छ है।
यसको फेरि
झार राख्छ होला हौ फेरि।
ल हामी चाहिँ सामान किनेर जाँदैछौँ यहाँ परतिर। युनिसमा राई, युनिसमालाई राईलाई आज सपिङ गरिदिनु भयो मम्मीले है, उसलाई मतलबै छैन।
यो गाडी लास्टै लामो
हजुर
सबै पैसा त दिँदैन म त फेरि भाइ।
कति कति? अब यहाँ फेरि अर्को काम गर्नु हुँदैछ। चकचक नगर केटाकेटी हो। युनिसमा चुरा। ल हामी चाहिँ अब यहाँ खाजा खानु पसेको छौँ। के खाजा खाने अरे केटाकेटी? आलु खाजा यहाँ भुपुरोमा पोल्नु भएको रहेछ।
मिठो छ आलु।
केही हुँदैन अरे।
खान्न ल।
हुन्छ।
विनिसमाले चाहिँ यहाँ आलु खाँदैछ। आलु है, आलु आलु मिठो छ,
म त कोकोला बानी भएर उहाँ त कोकोला।
त्यो खाने मान्छे भएको
मिठो छ, खाऊ।
खानु त को को ठिक भन्छ।
वाउ, कति मजाले खाएको।
झन् नराम्रो मान्छे मेरो बिग्रेर
ए हो
एउटा मलाई पनि एउटा पुगेन।
ए तिमीलाई म ल्याइदिन्छु ल।
थोरै मात्रै छ नि थोरै मात्रै।
थोरै खानु ल, पोखाउनुहुन्छ।
लुगैभरि लाउँछ।
हुन त पैसा छ भने त कमाउनु छ भने काठमाडौँ नै ठिक हुन्छ है।
हजुर पढाइको लागि मलाई भ्याउँदिनँ नै।
नानीहरू बहिनीहरू ए बहिनी है यत्रो भइसक्यो।
बहिनी। हजुर
ए यही नानी बिचरा पचुकामाथि पछुवा बोकेर हिँड्नु हुन्थ्यो।
कपाल काट्नु रहेछ।
त्यो डिप्रेसनै जस्तो लाग्थ्यो कि मलाई मनले चाहिँ डिप्रेसनै हो।
डिप्रेसनै रहेछ। म त अरू के के भन्थेँ
होइन होइन डिप्रेसनै जस्तो लाग्थ्यो क्या।
ओइ म त भोकै छैन।
धेरै सोचिन्छ भने
कपाललाई
हो नि त। अनि तिनजना मात्रै हुन्छ, कान्छी साइली अन्त मात्र।
अँ त्यही भएर के सोच्ने क्षमता हुन्न नि,
हजुर
ओइ
डिप्रेसन हुने हो कि।
तिनजना मात्रै हुनुहुँदो रहेछ।
तिनजना मात्रै हुनुहुन्छ है।
हजुर सबै खसमा त
बिन्टु
हजुर अरू कोठातिर लाग्छ नि दिदी। तिनीहरूको मोमो हुँदैछ र
पाकि नै रहेछ।
बोल्दैछौ को?
छैन।
को यो म
मोमो आइलु मोमो खाने रहेछ। खाजा खाँदैछ भाइ चाहिँ चाउमिन खाने अरे।
म त हातले खाऊँ क्या हो। लु।
हजुर
हामी फोन गर्छौँ आउने ए आइ पलानी आइसक्यो।
मोमो खानुहुँदैछ।
म खाने है मजाले ल।
मोमोको आरी चाहिँ हुनुहुन्छ
खै यस्तो ल खाऊ आमा आमा हातले दिने।
हाम्रो खाजा। खाऊ है केटाकेटी हो।
कसरी खानु?
भात
मिठो छ मिठो।
कसरी खानु अरे?
त्यसरी खाने।
मोमो खानु पनि जान्दैन।
मुखमा लाउने।
मोमोमा लाउने अनि चबाउने।
सानो मान्छे चुप्पै यसरी बसेर खानु ल खै। अलिअलि।
ल हामी चाहिँ यहाँ खाजाहरू पनि खाइसक्यो। अनि अब चाहिँ यहाँ परतिर अलिकति काम छ भन्दै आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। अनि घर गएको चाहिँ अब अर्को भिडियोमा हुन्छ होला भन्दै सबैजनालाई बाई बाई।